नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरू सिंह थापा। नेपाललाई हामी जति सुन्दर मान्दछौँ, प्राकृतिक स्रोत साधन, जल, जमिन र जग्गाको आधारमा सम्पन्न र समृद्ध ठान्छौँ। जमिनसँग जोडिएको अर्थात् भूमिसँग जोडिएको नेपालको समस्या पनि उत्तिकै छन्। अर्थात् सधैँ नै विवाद भइरहने तर विवादको कहिले पनि साङ्गो पाङ्गो समाधानतर्फ नजाने विषय बनिरहेको छ भूमिको सवाल। पछिल्लो समय सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079लाई प्रमाणीकरण गर्ने काम भयो 2080 साल चैत महिनाको 30 गते। यो ऐन कार्यान्वयनमा पनि आइसकेको अवस्था छ। यद्यपि घरजग्गा व्यवसायीहरू र यस क्षेत्रमा प्रत्यक्ष वा परोक्ष सरोकार राख्नेहरूले यो ऐनको सन्दर्भमा विरोध जनाइरहेका छन्, असन्तुष्टि जनाइरहेका छन् र यो विवाद अदालतसम्म पुगेको छ र अदालतले यसको फैसला गर्न भने बाँकी छ। अहिलेको समयमा घरजग्गा व्यवसायीले जनाइरहेको विरोध के हो, यो ऐनभित्रका समस्या के हुन्, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ घर जग्गा एजेन्ट तथा एजेन्सी संयुक्त कार्यदलका प्रवक्ता हमिद खानसँग। हमिद सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
सम्पत्ति संवाद कहाँबाट सुरु गरौँ भने यो 2080 साल चैत 30 गते राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयकमाथि तपाईँहरूले असन्तुष्टि जनाइरहनु भएको छ, मुद्दा हाल्नु भएको छ। खास यो के का लागि, किन तपाईँहरूको असन्तुष्टि कहाँ हो?
हजुर, यो लाइसेन्सिङको प्रक्रिया अहिले जुन सुरु भएको छ, यो लाइसेन्सिङको लागि चाहिँ हामीले स्वागत नै गरेका छौँ। तर जुन ऐनमा टेकेर नियमावली सूचनाहरू जुन आए, जुन तपाईँको चाहिँ ऐनमा टेकेर तपाईँको 2082 भदौ 12 गते राजपत्रमा चाहिँ हाम्रो आठौँ मालपोत ऐन मालपोत नियमावली आठौँ संशोधन भएर आयो। त्यसपछि तपाईँको चाहिँ त्यसलाई नै आधार बनाएर तपाईँको चाहिँ जुन सूचना आयो ऐनलाई नै टेकेर चाहिँ तपाईँको चाहिँ यो असोज 27 गते त्यसमा चाहिँ क्षेत्रहरू यो क्षेत्रमा गर्न पाउने र सीमा यति कारोबार गर्न पाउने र अधिकारी हामीलाई तोकिएको छ नियमको हिसाबले चाहिँ हाम्रो भूमि व्यवस्थापन तथा अभिलेख विभागको महानिर्देशक भनेर चाहिँ त्यो असोज 27 गते तोकिएको छ। त्यसको लगत्तै तपाईँको चाहिँ अब 30 दिने सूचना चाहिँ हाम्रो तपाईँको यो कार्तिक 13 गते 30 दिने सूचना निक्ल्यो, अब लाइसेन्सको प्रक्रियामा आउनु, निवेदन दिनु भनेर चाहिँ। अब यो प्रोसेसमा चाहिँ हामीले लाइसेन्स खुलेकोमा चाहिँ हामी एकदमै स्वागत गरेका छौँ, किनभने हामी पहिलेदेखि नै पर्खिरहेका थियौँ हामीलाई नियमन होस्, हामीलाई कानुनले चिनोस् भनेर चाहिँ हामीले पहिलेदेखि नै पर्खिरहेको, मेहनत पनि गऱ्यौँ, हाम्रो अरू साथीहरूले पनि मेहनत गर्नुभएको छ।
त्यो कानुनले चिन्दियो,
अब चिन्दैछ, अब बल्ल चिन्दैछ। 2080बाट चाहिँ हामीलाई चिन्न थालेको छ भनौँ न।
अहिले त 82 भइसक्यो, निकै लामो समय भइसक्यो।
82 भइसक्यो। अब यो 2 वर्ष चाहिँ अलिक समय नै लाग्यो, त्यही पनि तपाईँको चाहिँ यो एजेन्सीको जुन इजाजत पत्रको लागि चाहिँ हामी स्वागत गरेका छौँ। तर त्यसमा जुन प्रक्रियाहरू छन्, जुन अब फाउन्डेसन जुन बन्दैछ, खास गरी इजाजत पहिलोचोटि घर जग्गामा ब्रोकिङ इन्डस्ट्रीमा चाहिँ पहिलोचोटि यो इजाजतको जुन प्रोसेस अगाडि बढाएको छ, त्यो फाउन्डेसनमा चाहिँ त्यो अलिकति तपाईँको चाहिँ चारवटा बुँदा चाहिँ अलिकति त्रुटि छ त्यसमा।
त्यसमा केलाउँदै जाउँला। 80 साल भने पनि अन्तिम छ। 80 सालको अन्तिम महिनाको अन्तिम गते प्रमाणीकरण राष्ट्रपतिले गरेको हो। तथापि झन्डै 1.5-2 वर्ष अगाडि निर्माण भएर आएको कानुनमाथिको विरोध तपाईँहरूको अहिले किन त? बुझ्न नै यो 1-1.5 वर्ष लाग्यो तपाईँहरूलाई।
होइन, यो यसमा चाहिँ तपाईँको ऐनले एउटा व्याख्या गरेको थियो, त्यसलाई तपाईँको थप व्याख्या चाहिँ नियमावलीले गर्नु पर्यो। नियमावली तपाईँको 2 वर्ष लाग्यो आउनलाई, होइन। अब त्यो 2 वर्ष जुन अहिले हाम्रो भदौ 12 गते जुन 2082 भदौ 12 गते जुन नियमावली राजपत्रमा प्रकाशित भयो, त्यसपछि हामीले हेर्न पायौँ त्यो, होइन। त्यो हेरिसकेर अहिले पढिसकेर हामीले त्यसलाई बुझिसकेर चाहिँ सम्बन्धित निकायहरूसँग पनि पटक पटक धाएर हामीले आफ्ना कुराहरू राखेका छौँ, माग राखेका छौँ। जस्तो यसमा तपाईँको सबभन्दा प्रमुख कुरा कस्तो छ भन्दाखेरि घर जग्गा भनेको चाहिँ मनी लन्ड्रिङ, यो सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ जस्तो एफएटिएफले हामीलाई अहिले जुन फाइनेन्सियल एक्सन टास्क फोर्स जुन हामीलाई अहिले ग्रे लिस्टमा राखिएको छ, त्यसमा विभिन्न क्षेत्रमध्ये एउटा चाहिँ तपाईँको घर जग्गालाई चाहिँ यसलाई most vulnerable to money laundering भनेर डिफाइन गरेको छ, रेटेड हाई गरेको छ यो सेक्टरमा चाहिँ। यो सेक्टरमा चाहिँ मनी लन्ड्रिङ जुन हाम्रो कालो धनको जुन यो सेक्टरमा चाहिँ जुन सर्कुलेट भइरहेछ त्यो चाहिँ व्यापक रूपले भइरहेछ भनेर चाहिँ हामीलाई एउटा क्षेत्र चाहिँ रियल इस्टेटलाई तोकिएको छ। सो त्यसलाई नै तपाईँको चाहिँ यो ऐन बनेर चाहिँ जुन अनुसारले तपाईँको मालपोत ऐन 2034 संशोधन भएर आयो, त्यसको मुख्य उद्देश्य भने चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको मुख्य उद्देश्य हो। त्यसमा टेकेर चाहिँ हामीलाई लाइसेन्सको प्रावधान गरियो। तर त्यो ऐन आफ्नो ठाउँमा ठिक छ, तर त्यसलाई व्याख्या गर्दाखेरि जुन नियमावली बन्यो त्यसमा दुई चारवटा जति कुराहरूमा चाहिँ त्रुटि आएकै छ
त्यसमा पनि जाउँला। यो पछिल्लो समय बनेको कानुनले मूलत सम्पत्ति शुद्धिकरणको सवालमा नेपाल कालो सूचीमा राखेको छ, एफएटिएफ र एपिजीले ग्रे लिस्टमा राखेको छ।
ग्रे लिस्टमा।
अब जुन खाले समस्या परेको छ त्यो समस्यालाई निराकरण गर्नको निम्ति, ग्रे लिस्टबाट हटाउनको निम्ति जुन खाले सरकारले कानुन ल्याएको छ, तपाईँहरूले यसमा त सरकारलाई सहयोग गर्ने होला नि त, मुद्दा मामला गर्ने त, असहयोग गर्ने त, खास के समस्या पर्यो त तपाईँहरूलाई?
खास गरी कस्तो छ भन्दाखेरि चाहिँ जब यो विषय आइसकेपछि हाम्रो गहिरो अध्ययन भयो, कार्यदलबाट गहिरो अध्ययन भयो, त्यसपछि अब नीति निर्माता सरकारले नीति बनाउँछ, कसलाई बनाउँछ? व्यवसाय र त्यो क्षेत्रलाई। सो ग्राउन्डको कुरा र नीतिका कुरा यो दुईटा चाहिँ मिल्नुपर्छ, मिलेन।
तारतम्य मिलेन।
किनभने अब यो बनाउँदाखेरि हामीलाई एड्रेस गरिएको थिएन, त्यहाँ हामीले आफ्नो राख्ने ठाउँ पनि पाएनौँ। कतिखेर के हुन्छ, अब जस्तो नियमावली बन्दाखेरि त्यो टाइममा हामीले आफ्ना कुरा राख्न पाएको भए यो कुरै आउँदैन थियो,
तपाईँहरूलाई त्यो संसदीय समितिले, मन्त्रालयले छलफलको निम्ति यो कानुन ल्याउँदै गर्दा सोधनी पुछनी भएन किन त?
भएन
सरोकारवाला व्यक्ति त तपाईँहरू पनि होला, किन भएन त?
हो। अब यो सम्बन्धित निकायलाई पनि थाहा होला,
तपाईँहरू आफै पनि ढोका ढकढकाउँदै जानुपर्ने थिएन र?
हामी गएको थियौँ हजुर, हामी अहिले पनि गइरहेछौँ।
अहिले तपाईँहरूको 1 2 3 गरेर भन्दा तपाईँहरूको असन्तुष्टि कहाँ हो?
ओके, हाम्रो माग चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हामीलाई दुईटा ऐनले हामीलाई अहिले गाइड गर्छ यो इजाजत पत्र लिँदाखेरि चाहिँ, एउटा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, एउटा चाहिँ मालपोत ऐन 2034ले। अब त्यहाँभित्र तपाईँको चाहिँ दुईटा ऐनले दुईटा प्रावधान गरिदिएको छ। एउटा ऐन सम्पत्ति शुद्धिकरण निवारण ऐनले चाहिँ 10 क बमोजिम, दफा 10 क बमोजिम तपाईँको राष्ट्र ब्याङ्कले तोकेको जुन थ्रेसोल्ड छ त्योभन्दा माथिको कारोबार चाहिँ फाइनेन्सियल इन्टेलिजेन्स युनिट, वित्तीय जानकारी इकाइ, राष्ट्र ब्याङ्कभित्रको वित्तीय जानकारी इकाइलाई चाहिँ हामीले जानकारी गराउनु पर्ने हुन्छ, सूचना दिनुपर्ने हुन्छ त्यो गोएमएलमा त्यो प्लेटफर्म युज गरेर चाहिँ। र यता हामीलाई चाहिँ मालपोत ऐन 2034ले जुन अधिकार दिएको छ, यो हाम्रो असोज 27 गतेको सूचना अनुसारले हामीलाई सीमा कारोबारको सीमा चाहिँ हामीलाई 3 करोडभन्दा माथि राखिदिएको छ। अब यसमा पनि साथीहरूले बुझ्नुपर्ने, हाम्रो यही कार्यक्रमको मार्फतबाट चाहिँ हाम्रा जति पनि साथीहरू घर जग्गा व्यवसाय अझ तपाईँको चाहिँ एजेन्ट र एजेन्सीको काम गर्नुहुन्छ, एउटा प्रावधान चाहिँ म यसै यही सन्दर्भमा जोडिदिइहाल्छु। यो कारोबार भनेको प्राकृतिक व्यक्ति बिचको कारोबारलाई चाहिँ यो अहिले इजाजतले हेरेको छैन भन्नाले एउटा व्यक्तिको घर अर्को व्यक्तिले किन्दैछ भने यो इजाजत पत्र लिएको व्यक्तिका या भनौँ संस्थाका आउनु पर्दैन, ऐनले त्यो डिफाइन गरेको छ। तर यो जुन इजाजत पत्र कुन प्रवृत्तिको कारोबारलाई गरेको छ भन्दाखेरि तपाईँको प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति, एउटा इक्जाम्पल, एउटा कम्पनी र एउटा व्यक्ति बिचको कारोबार या कम्पनी टु कम्पनी, प्राकृतिक व्यक्ति के अरे कानुनी व्यक्ति र कानुनी व्यक्ति बिचको कारोबार मात्रै अहिले राखेको छ।
व्यक्ति
त्यसमा पनि तपाईँको क्षेत्र तोकिया छ, तपाईँको 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका क्षेत्र तोकिया छ, त्यहाँ मात्र लागू हुने भयो। र अर्को भने चाहिँ तपाईँको 3 करोडभन्दा माथिको कारोबार, एकपटकमा 3 करोडभन्दा माथिको कारोबार भनेको छ हजुर।
ट्रान्जेक्सन भयो भने
अब यो प्रावधान राखेको छ तपाईँको चाहिँ मालपोत ऐन 2034मा टेकेर। अब हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ सूचना सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064ले तोके अनुसार चाहिँ 1 करोडभन्दा माथि जुन राष्ट्र ब्याङ्कले तोकेको छ अहिलेको गाइडलाइन अनुसार, थ्रेसोल्ड गाइडलाइन अनुसारले। यता हामीलाई अधिकार दियो 3 करोडभन्दा माथि। अब भोलिको दिनमा त्यो 3 करोडभन्दा तलको र 1 करोडभन्दा माथिको कारोबार हामी कहाँ आउँदैन, किन कम्पलसरी भएन होइन। अब 3 करोड चाहिँ 1 करोडमा आउनु पर्यो, हाम्रो माग चाहिँ त्यो। किन भन्दाखेरि तपाईँको 1 करोडभन्दा माथि हुने बित्तिकै हामीले सूचना पनि दिन सक्यौँ, कारोबार पनि एकदम सहज तरिकाले हामीले गराउन सक्यौँ।
तपाईँहरूको अहिलेको असन्तुष्टि नि यो 2034 सालमा सुरु भएको मालपोत ऐनका विभिन्न संशोधन हुँदै प्रतिस्थापन गर्दै आएको 2080 12 30 गते प्रमाणीकरण भएको ऐनमा हो कि असन्तुष्टि? अर्को कुरा तपाईँहरूको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा हो। खास अहिले उठिरहेको राष्ट्रियदेखि अन्तर्राष्ट्रिय मञ्चसम्म हामीलाई बदनामित गरेको र समस्यामा पारेको त सम्पत्ति शुद्धिकरणले हो। त्यसमा अवैधानिक ढङ्गले घर जग्गाको कारोबारसँग जोडिएको सवाल छ भने तपाईँहरूको असन्तुष्टि यी दुईटा कानुनमध्ये कहाँ हो त? खास के कुरामा हो त?
हाम्रो असन्तुष्टि ऐनमा छैन, ऐनले हामीलाई बाटो देखाएको छ, तर दुईटा ऐनले जुन प्रावधान राखेको छ त्यसको तारतम्य मिलेको छैन।
कि दुईटैमा हो?
जस्तो सूचना दिनुपर्ने र तपाईँको चाहिँ जुन हामीलाई मालपोत ऐन 2034 भित्रको जुन हामीलाई सूचना जारी गरियो यसरी गर्नु भनेर चाहिँ 3 करोडभन्दा माथिको, हामीले भन्न खोजेको चाहिँ 3 करोड चाहिँ 1 करोड बनाइयो भने हामीले सम्पत्ति शुद्धिकरणको जुन ऐनहरू संशोधन बनेर आएका छन् मालपोत ऐन 2034, त्यो त सम्पत्ति शुद्धिकरणको जुन नर्म्स अनुसारले बनेर आएको हो नि त, त्यसमा टेकेर बनेर आएको हो नि त संशोधन भएको। अब त्यो नर्म्स भोलिको दिनमा 3 करोडभन्दा तल र 1 करोडभन्दा माथिको जुन कारोबार हामी कहाँ आएन भने हामीले कसरी मिट गर्ने, त्यो सूचना कसरी दिन सक्छौँ त? सो त्यो 3 करोड चाहिँ 1 करोड आयो भने हामीलाई सूचना दिन पनि सजिलो। अब यो भोलिको दिनमा यहाँ अर्को प्रावधान पनि के राखिएको छ भन्दाखेरि भोलि 1 करोडभन्दा माथिको जानकारी दिँदाखेरि कुनै त्रुटि भयो या दिन सकिएन या केही समस्या देखियो भने हामीलाई पटक पटक गरी ठुलो जरिमाना रकम पनि तोकिएको छ, इभन तपाईँको दर्ता खारेजीसम्म छ। भने हामीलाई अधिकार पनि दियो, जरिमाना पनि कडा छ, अधिकार पनि दिएको छ, तर त्यो जुन 3 करोड र 1 करोडको जुन ग्याप छ भोलिको दिनमा त्यहाँ चाहिँ ठुलो समस्या आउनेवाला छ कि। सो त्यो सम्पत्ति शुद्धिकरणको नर्म्स होस् एउटा, र कारोबार गराउँदाखेरि सूचना पनि हामीले दिन पाऊँ र राज्यलाई त्यसको जुन कारोबार गर्ने जुन बिचको कुराहरू हुन्छ त्यो कुराहरू पनि हामी एड्रेस गर्न सक्छौँ।
यो घर जग्गा बेच्नेदेखि किन्नेसम्म र तपाईँहरू जस्तो संस्था खोलेका व्यावसायिक संस्था र व्यक्तिसम्मले बुझ्नुपर्ने कुरा नि, खास अहिलेको ऐनले घर जग्गा किन्नेलाई समस्या के छ, बेच्नेलाई के छ, तपाईँहरू जस्तो बिचमा बसेर सहजीकरण गरिदिनेलाई चाहिँ बेफाइदा के छ त?
किन्ने बेच्नेलाई जहिले पनि तपाईँको चाहिँ झन्झट मुक्त कारोबार चाहिएको हुन्छ। अब यसमा विभिन्न किसिमका कानुनी कुराहरू हुन्छन्, यसमा जस्तो भ्यालुएसनका कुराहरू हुन्छन्। मैले जुन प्रोपर्टी लिँदैछु या जुन घर जग्गा लिँदैछु त्यो ठिक छ कि छैन भन्ने कुरा किन्ने बेच्नेलाई त्यति ज्ञान हुँदैन। त्यसको लागि मध्यस्थता जुन हाम्रो एजेन्ट एजेन्सीको रोल त्यहाँ आउँछ। कानुनी ज्ञान हुनु पर्यो, तपाईँको त्यो विषयको चाहिँ भ्यालुएसनका ज्ञान हुनु पर्यो, टेक्निकल ज्ञानहरू हुनु पर्यो।
समस्या कहाँ गराएको छ त, के कुरामा हुन्छ त समस्या?
अब अहिले हामीलाई बल्ल तपाईँको ऐनले चिन्दैछ, कानुनले चिन्दैछ, बल्ल हामीले अधिकार पाउँदैछौँ होइन। त्यो हामीले अधिकार पायौँ भने हामीले किन्ने बेच्नेलाई पनि राम्ररी कारोबार गराउन सक्छौँ, एकदम ह्यासल्स फ्री तरिकाले कारोबार गराउन सक्छौँ र राज्यलाई हामीले सही सूचना दिन सक्छौँ।
भनेको अहिले तपाईँहरू यति लामो समयसम्म कानुनले नचिन्ने र मनपरी ढङ्गले काम र कारोबार गरिरहेको कारणले गर्दा एउटा नियमभित्र बाँधिएर काम गर्नको निम्ति तपाईँहरूलाई उकुस मुकुस भएको हो।
होइन, हामी
त्यसो भए के हो त समस्या? ठोस समस्या बताउनुहोस् न त के हो?
ठोस समस्या भनेको चाहिँ जुन फाउन्डेसन बन्दैछ अब लाइसेन्सिङको, त्यो फाउन्डेसनमा चारवटा समस्या चाहिँ आएको छन्।
जस्तो
जस्तो एउटा तपाईँको सीमा कारोबारको जुन मैले अघि भने 1 नम्बर बुँदामा
जो 3 करोडको सिलिङ पुग्दैन भन्ने कुरा,
पुग्दैन, दुईटा ऐनले दुईटा प्रावधान गरौँ, हामीलाई गाह्रो भयो, हामीलाई सूचना दिनलाई पनि गाह्रो भयो, तपाईँको चाहिँ कारोबार गराउनलाई पनि गाह्रो भयो। त्यो दुईटा ऐन चाहिँ तपाईँको 1 करोडमा भयो भने हामीलाई सूचना दिन पनि सजिलो, कारोबार गराउन पनि सजिलो। एक त्यसैमा अर्को सबभन्दा ठुलो कुरा भनेको चाहिँ अर्को कुरा पनि तपाईँको भोलिको दिनमा 3 करोड, अब मालपोतमा हजुरले कारोबार गराउँदाखेरि त्यहाँ सरकारी मूल्याङ्कन छ, मार्केट प्राइस केही नभए पनि काठमाडौँलाई आधार बनाउँदाखेरि कमसेकम पनि 3 गुणाको डिफ्रेन्स देखिन्छ कमसेकम।
त्यो कति ठाउँमा धेरै पनि देखिएला, कम पनि देखिएला, एभरेजमा हेर्दाखेरि 3 गुणा डिफ्रेन्स देखिन्छ। भोलिको दिनमा यो 3 करोडको प्रावधान राखियो भने भोलिको दिनमा त्यो 3 करोडको प्रावधानलाई छल्नलाई मान्छेले अब तपाईँको चाहिँ 3 करोडभन्दा तलको कारोबार सरकारी मूल्याङ्कनमा गर्न थाल्यो भने 8-9 करोडको प्रोपर्टी तपाईँको 2-2.5 करोडमा कारोबार हुन थाल्यो भने भोलि राजस्वमा पनि ठुलो गिरावट आउनेवाला छ। र अर्को भनेको चाहिँ राज्यलाई तपाईँको सरकारी मूल्याङ्कनभन्दा पनि मार्केट प्राइसतिर चाहिँ उन्मुख होस् भन्ने एउटा प्रवृत्ति सेट गर्न खोजिएको छ नि त हरेक यो सिस्टमहरूले गर्दा, होइन? सिस्टम ल्याएकै त तपाईँको त व्यवस्थित गर्नलाई हो नि त, होइन? तर भोलिको दिनमा सरकारी मूल्याङ्कनमा कारोबार हुने प्रवृत्ति बढ्यो भने यो त प्रवृत्ति राम्रो होइन नि। एक राज्य पक्षलाई
भनेको बजारले बजारको मूल्य निर्धारण गर्ने प्रवृत्तितर्फ यसलाई धकेल्न खोजिँदैछ।
बजारको मूल्य होइन कि तपाईँको भोलिको दिनमा यी प्रावधानहरूले चाहिँ भोलि राम्ररी हामीले एड्रेस गर्न सकेन भने सरकारी मूल्याङ्कनतिर चाहिँ जान सक्छ कि, त्यो प्रवृत्ति बढ्न सक्छ कि भन्ने एउटा ठुलो डर पनि छ। सो त्यो पनि 1 करोडसम्म आयो भने त्यसले न्यूनीकरण एकदम ठुलो लेभलमा गर्छ।
ठीक छ। अर्को
यो एउटा बुँदा भयो। अर्को कुरा भनेको चाहिँ हामीले परीक्षाको व्यवस्थाको कुरा गरेका छौँ। त्यो किन गऱ्यौँ भन्दाखेरि चाहिँ यो त प्योरली टेक्निकल विषय हो। हामीलाई कसरी दाँजियो भन्दाखेरि चाहिँ मैले नियामक निकायहरू, सम्बन्धित निकायहरूसँग पनि हामीले पटक पटक यही आग्रह गरेका छौँ। हामी भनेको सेवा दिने मान्छे पर्यो, हाम्रो इन्डस्ट्री भनेको, हाम्रो सेक्टर भनेको सेवा दिने भयो। अब हाम्रै रियल इस्टेटमा डेभलपर र एजेन्ट र एजेन्सी छ, नङ र मासु जस्तै हो। तर डेभलपरको के हो भन्दाखेरि चाहिँ डेभलपर एउटा आस्पेक्ट डिफ्रेन्ट आस्पेक्ट हो त्यो सेक्टरभित्रको, एजेन्ट र एजेन्सी डिफ्रेन्ट हो। डेभलपरहरूले चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको लगानी गरेर नाफा आर्जन गर्नुहुन्छ। हामी भनेको किन्ने र बेच्नेको मध्यस्थता गरेर उहाँलाई सेवा दिएर तपाईँको सर्भिस चार्ज लिन्छौँ। सो हाम्रो फरक प्याटर्न छ, उहाँहरूको फरक प्याटर्न छ, जबकि एउटै इन्डस्ट्रीमा छौँ। पहिले सुरुमा त्यसलाई छुट्याउनु पऱ्यो भन्छु म। सो परीक्षाको व्यवस्था हामीले किन माग्यौँ भन्दाखेरि चाहिँ यो प्योरली टेक्निकल विषय हो ब्रोकिङ भनेको। यसमा तपाईँको कानुनी ज्ञान चाहियो, कमसेकम उसलाई जग्गा घरको त्यो मापदण्डका कुराहरू, कानुनी ज्ञान, कागजपत्र हेर्न सक्ने, होइन हजुर। अर्को भने तपाईँको इन्जिनियरिङका अलिअलि ज्ञान, जस्तो स्ट्रक्चरको कुराहरू हुन्छ। अर्को भनेको ब्याङ्किङको ज्ञान हुनु पर्यो। यी ओभरअल सबै कुरा एक आपसमा जोडिएका छन्। सो यो भनेको प्योरली टेक्निकल विषय हो। भनेपछि यसलाई छुट्याउनलाई जुन अनुसारले अहिले इजाजत पत्रको जुन एउटा प्रावधान राखिएको छ त्यसमा कम्पनीका सर्टेन डकुमेन्टहरू र निवेदन दस्तुर तिरे पुग्छ भनेर राखिएको छ। तपाईँको यो त हामीले फाउन्डेसन बनाउँदैछौँ एउटा कुनै सेक्टरलाई व्यवस्थित गर्नलाई। अनि यो टेक्निकल विषय भएको कारणले गर्दा यसलाई परीक्षा लिनु पर्दैन। कमसेकम म त्यति क्यापेबल छु छुइनँ या म त्यति क्यापेबल म सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ राज्यले हेर्नु पर्दैन। जस्तो तपाईँ पत्रकारिता गरिरहनु भएको छ, एउटा नर्म्स त छ नि सर, वकिलको लाइसेन्स हामी लिन्छौँ, एउटा नर्म्स त छ नि, यो पनि त एउटा प्राविधिक विषय हो।
भनेको तपाईँहरूको यो क्षेत्रलाई पनि लाइसेन्सिङको सिस्टम, मूल्याङ्कनको सिस्टम, त्यसका कोड एथिक्सका कुराहरू चाहिँ चाहियो, मूल्याङ्कन हुनु पर्यो, परीक्षा हुनु पर्यो, व्यक्तिदेखि संस्थासम्मको तपाईँको यो भनाइ हो।
हो। र अर्को कुरा तपाईँलाई जोडिहालौँ, एलएमटिसी भनेको चाहिँ तपाईँको भूमि मन्त्रालयको एउटा अङ्ग, तपाईँको चाहिँ ल्यान्ड म्यानेजमेन्ट ट्रेनिङ सेन्टर, त्यो संस्थाले कोर्स पनि डेभलप गरिसकेको छ। त्यो कोर्स पनि तपाईँको सम्बन्धित मन्त्रालयमा पुगिसकेको छ। त्यो किन लागू गरिएन, किन रोकियो, त्यो अर्को प्रश्न त्यहाँ छ। जबकि राज्यको एउटा अङ्ग, त्यही अङ्गले चाहिँ यत्रो मेहनत गरेर त्यो कोर्स कन्टेन्ट बनायो, स्रोत त खर्च भएको छ नि, टाइम त इफोर्ट त लागेको छ नि, केही सोचेरै त बनाउनु भएको थियो होला नि त, तर त्यो कुरा अगाडि बढेन, किन बढेन?
हो। तपाईँले यी भनेका सबै कुरा त तपाईँहरू व्यवसायसँग जोडिएका कुरा छन्। खास फेरि मूल कुरा त किन्ने र बेच्ने हो, बिचमा तपाईँहरू हुनुहुन्छ भने अहिलेको ऐनले अथवा अहिलेको कानुनले किन्ने र बेच्ने व्यक्तिलाई समस्या चाहिँ के पार्छ?
समस्या धेरै छ नि सर। घर जग्गा ज पछि झ आउँछ भन्ने एउटा बजारमा पनि चलिरहेको कुरा सुनिन्छ।
जग्गापछि झगडा।
त्यो भनेका धेरै जसो चाहिँ हाम्रो कानुनसँग जोडिएका कुराहरू छन्। घर जग्गामा चाहिँ तपाईँको मापदण्डका कुराहरू छन्, जुन कुरा प्योरली टेक्निकल कुराहरू हो। त्यो जस्तो अब किन्ने र बेच्ने परेपछि आउने कुरा भयो। जस्तो तपाईँलाई घर बेच्नु पर्यो, केही समस्या परेर तपाईँले बेच्नुहुन्छ, या केही तपाईँलाई चाहिँ अरू कुराहरू गर्नु पर्यो भने त्यही सम्पत्तिलाई बेच्नुहुन्छ। त्यो भनेको सधैँ त गरिराख्नुहुन्न नि, कहिलेकाहीँ पर्छ कहिलेकाहीँ गर्नुहुन्छ। त्यसमा तपाईँको धेरै कुराहरू कानुनी टेक्निकल कुराहरू भएको कारणले गर्दाखेरि उहाँहरूलाई भोलिको दिनमा समस्या पर्न सक्छ। जस्तो भ्यालुएसनका कुराहरू छन्, कानुनी ज्ञानका कुराहरू छन्। अब एकचोटि, दुईचोटि, तिनचोटि कारोबार गर्नेलाई तपाईँको यत्र ज्ञान त बोकेर चाहिँ धेरै जसो बाहिर सेलरले त गर्न सक्नुहुन्न, त्यसको लागि त मध्यस्थता त चाहियो।
अब जसरी कानुन बनाइएको हो नि, यो एफएटिएफ र एपिजीले ग्रे जोनमा राखिसके पछाडि मूलत यो कानुन बनाउनु पर्ने बाध्यता आइलागेको हो। अब तपाईँको भनाइ अनुसार है, अब यो कानुन आउँदै गर्दा घर जग्गा एजेन्ट र एजेन्सीहरूलाई पनि सहज छैन, फाइदा पुगेको छैन, घर अथवा जग्गा किन्ने र बेच्नेलाई पनि फाइदा पुगेको छैन भने यो कानुन किन, कसका लागि, कसरी बनाएको हो त?
सर, सबै कुरा हेर्दाखेरि हामीलाई लागेको कुरा चाहिँ यो चाहिँ हतार हतारमा गरेको डिसिजन,
किन
हामीलाई ग्रे लिस्टबाट बाहिर निक्लिनु छ। एफएटिएफले टाइम टाइममा क्रस चेक भइरहेछ, के भयो अपडेट भनेर यो देखाउनलाई देखाउन मात्रै गरे हो कि भन्ने एउटा ठुलो प्रश्न छ। एकदम छिटो समयमा चाहिँ यो गरिरहेछ। एक
भनेको यो सम्पत्ति शुद्धिकरणसँग जोडिएको भ्रष्टाचार यो कानुनले रोक्दैन, त्यसो भए यो अनियमितता रोक्दैन।
यो हाम्रो यो जुन अनुसारले आएको छ, यो त्रुटिहरू यसलाई समाधान गर्न सकिएन भने चाहिँ त्यहाँ ठुलो ग्याप चाहिँ हुन्छ र त्यसले चाहिँ जुन नर्म सम्पत्ति शुद्धिकरणको छ त्यो मिट गर्न सक्दैन।
फेरि तपाईँले भनेको कुरा मानिलियौँ, एकैछिनको निम्ति हामीले मान्यौँ, तर नेपालका घर जग्गा व्यवसाय गर्नेहरूले बुझेको कुरा यो एफएटिएले नबुझ्या होला त?
एफएटिएफले त 2012 देखि नै रेकमेन्डेसन पठाइरहेको हो नि, अहिलेदेखि होइन नि, अगाडिदेखि नै हो। पटक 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 धाउँदा धाउँदा पटक पटक क्रस चेक गर्दाखेरि बल्ल अहिले हामी कुन ठाउँमा आउँदैछौँ भन्दाखेरि अब जुन जुन ठाउँ तोकिया छ जस्तो घर जग्गा, यसलाई चाहिँ अब नियमनमा गर्नुपर्छ। त्यसको लागि हामी उत्साहित छौँ, हामी पनि सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर सरकारले हामीलाई त्यो वातावरण पनि बनाइदियोस्।
तर यो कानुन बनाउने कुरा मूलत संसद र सरकारसँग जोडिन्छ। त्यो भनेको राजनीतिक दल, एजेन्डा, आवश्यकतासँग जोडिएको कुरा रह्यो। त्यसो हुनाले यो दर्तादेखि सदनमा दफावार छलफलदेखि संसदीय समितिमा छलफलदेखि प्रमाणीकरणसम्मको सबै टाइमलाइन हेऱ्यो भने 2080 सालभित्र भएको छ सबै कुरा, राइट? 2079 सालमा चुनाव भएको थियो। त्यसपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारको पहिलो कोलुसन पार्टनर नेकपा एमाले थियो, पछि नेपाली कङ्ग्रेस भएको छ। भनेको यसको दर्ता हुनेदेखि प्रमाणीकरण गर्ने बेलासम्म प्रधानमन्त्रीको कुर्सीमा पुष्पकमल दाहाल प्रचण्डै हुनुहुन्थ्यो भने यसभित्रको पोलिटिकल एजेन्डा अथवा इन्ट्रेस्ट चाहिँ के छ? मूल्याङ्कन गर्नुभयो होला नि तपाईँहरूले।
पोलिटिकल
उता भूमि आयोग पनि छ, उता भूमि आयोगले सल्लाह सुझाव सरकारलाई अथवा मन्त्रालयलाई दिइ पनि राखेको हुन्छ।
छ।
भूमि आयोगमा पोलिटिकल मान्छे नै सिफारिस भइराखेका हुन्छन् भनी यसलाई जोडेर हेर्नुहोस् त।
अब यसलाई जोडेर हेर्दाखेरि तपाईँको अब हाम्रो रियल इस्टेट इन्डस्ट्रीमा त्यही भएर एफएटिएफले मनी लन्ड्रिङ यहाँ जुन कालो धनको चाहिँ तपाईँको चाहिँ सबभन्दा राम्रो ठाउँ चाहिँ एउटा चाहिँ हाम्रो कालो धनलाई सेतो बनाउनलाई चाहिँ एउटा रियल इस्टेट चाहिँ प्रयोग भएको देखिन्छ है। अब म यता राजनीति एङ्गलतिर म जोडिनँ अहिले यसलाई, मैले त्यसलाई कट नै गरेँ।
तपाईँ कानुनको व्याख्या गर्दै हुनुहुन्छ, फलानु कानुन यस्तो बन्नु पर्थ्यो र यस्तो नबन्दा यस्तो समस्या भइराखेको छ भन्ने व्यक्तिले यी राजनीतिक पूर्वाग्रहका भावनाहरू र चाहिँ तपाईँको इन्ट्रेस्टहरू मिसिए भन्ने कुरा नकेलायो भने त तपाईँका कुरा कसले बुझ्ने, नबुझेपछि तपाईँलाई समर्थन कसले गर्ने त?
हजुर, त्यही भएर कानुन बनाउने ठाउँमा चाहिँ क्षेत्रको प्रतिनिधित्व गर्ने मान्छे हुनुपर्छ। त्यही भएर त्यो नभएको कारणले गर्दाखेरि अहिले हामी सबैले दुःख पाएका हौँ।
भनेको घर जग्गा क्षेत्रका मान्छेहरू नेपालको पार्लियामेन्टमा पुगेका छैनन्।
घर जग्गा सम्बन्धी बुझेका मान्छे त्यहाँ पुगेको भए यो आउँदैन थियो होला, यसरी आउँदैन थियो होला।
अब तपाईँलाई के लाग्छ, जस्तो यो नयाँ बनेको कानुनले अब नेपालको घर जग्गा सम्बन्धी संरचना, संस्कार, यो त एक किसिमको व्यापार व्यवसाय पनि बनेको छ, यो सम्पत्ति पनि बनेको छ, यसबाट लोन झिक्न पाइन्छ, लोन दिन पाइन्छ भने अब नेपालको घर जग्गा क्षेत्र चाहिँ कस्तो हुन्छ त? यो कानुनले कस्तो बनाउँछ त?
हामीलाई डरै त्यही छ, फाउन्डेसन राम्रो नभएको कारणले गर्दाखेरि हामी सरकारले यो क्षेत्रलाई व्यवस्थित गर्न खोजिएको छ, तर त्यो चारवटा जुन बुँदा हामीले निकालेका छौँ त्यो चारवटा बुँदा एड्रेस गरिएन भने यो व्यवस्थित अव्यवस्थित झन् हुन्छ कि, कानुनी हिसाबले अव्यवस्थित हुन्छ कि भन्ने ठुलो डर छ। एउटा इक्जाम्पल हजुरलाई दिइहालेँ। यो कति इम्पोर्टेन्ट कुरा छ भन्दाखेरि घाँस बाँस कपास बेसिक निडमा यो पर्छ हैन, यो प्रत्येक पर्छ भनेपछि यो क्षेत्रको कुरा मात्रै भएन कि अब।
मौलिक हक अन्तर्गत यो पर्छ। अझै पनि कैयौँ नेपाली नागरिकहरू भूमिविहीन छन्, आवासविहीन छन्।
हजुर यो त्यो
नेपालको संविधानले मौलिक हकमा त्यसको ग्यारेन्टी गरेको छ अक्षरमा चाहिँ
हजुर हजुर।
भनी यसलाई इम्प्लिमेन्टेसनमा लैजाने कुरा त तपाईँले अघि भन्नुभयो नि, घाँस बाँस कपास, अझ निःशुल्क शिक्षा र स्वास्थ्य पनि जोडेको छ संविधानका आधारभूत हकमा। यी कुराहरू पुरा नगरेसम्म त राज्यले आफ्नो संविधानको आधारभूत संरचनालाई पुरा गर्न सक्दैन। त्यसैले तपाईँहरूसँग पनि मिलेर काम गर्नुपर्नेछ र संविधानमा लेखेका ती आधारभूत हकहरूलाई नागरिकको जीवनमा प्रत्याभूत गराउनु पर्नेछ भने आज बनेको कानुनले ती भूमिहीन, ती आवासविहीनहरूलाई जग्गा, जमिन र घर दिलाउन सक्छ? मेरो प्रश्न यति हो।
अब यो भूमिहीनको कुरा हाम्रो एउटा विषय रह्यो। यो अहिले हामीले उठाएको कुरा भनेको चाहिँ तपाईँको समग्र नेपालीहरू त हामी घाँस बाँस कपास जुन बेसिक राइट छ हाम्रो त्यसमा त जोडिन्छ। अब यो सेक्टर अनुसारले मात्रै रहेन क्या, यो समग्र नेपालीहरूलाई असर गर्ने कुरा भयो। सो यसमा अलिक संवेदनशील नभएको हो भन्ने देखिएको छ। अब यो जुन हजुरले भन्नुभयो भूमिहीनको कुराहरू चाहिँ यी एउटा उसमा चाहिँ पर्छ।
मैले मात्रै जोड्न खोजेको कुरा यो त मात्र व्यापार व्यवसाय नाफा कमाउनेसँग जोडिएन कि यो त राज्यको दायित्वसँग पनि जोडियो भनिसके पछाडि कुनै फेसिलिटेटर इन्स्टिट्युसनहरू भए पनि राज्यले निर्माण गरेको कानुनले नागरिकसम्मको अनुभूत गराउँछ कि गराउन्न भन्ने कुरासँग जोडिएर आउँछ नि त। अहिले निर्माण भएर आएको कानुन यसले पूर्ण रूपमा व्यावसायिकताको कोणबाट हेरिरहेको छ कि सेवाभावलाई पनि यसले प्रवर्धन गर्न खोजेको छ? प्रश्न त्यो हो।
FATF grey लिस्टबाट हट्नलाई यो कसरत हो देखाउनलाई। अहिलेसम्म हामीले बुझ्दाखेरि त्यो गर्नु हुँदैन। हामीलाई दीर्घकालीन निकास चाहियो। भोलिको दिनमा अहिले हामीले सर्ट टर्मको लागि त्यसलाई गऱ्यौँ भने पनि त्यसले दीर्घकालीन असर चाहिँ गर्छ नै फेरि। सो देखाउनलाई मात्र नगरौँ, अहिलेदेखि नै हामी अहिले जोडे, अहिले पनि ढिलो भएको छैन, चाहे अहिले पनि संशोधन गर्न सकिन्छ, मन्त्री परिषदबाटै गर्न सकिन्छ। तर यी कुराहरू भइदिए भने हामीले धेरै कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
अब हिजोको सरकार त मानिलिउँ तपाईँकै भाषामा एउटा उद्देश्यको निम्ति कुदेको थियो। नेपालमा बढी भ्रष्टाचारमा राजनीतिक दलका नेता र ब्युरोक्रेसीमा रहेका केही नेतृत्व देखिन्छन् अथवा अरू इन्फ्लुएन्स गर्न सक्ने अरू बाहिरको सर्कल होला, नभए त नेता र कर्मचारी नै हुने हो। तर अहिलेको सरकार त नेताको सरकार होइन, यो देशका प्रबुद्ध व्यक्तिहरू नागरिक सरकार भनिएको छ। वर्षौंदेखि जकडिएको समस्यालाई ट्र्याकमा लैजानको निम्ति, ट्र्याकमा लैजाँदै चुनाव बनाउनको निम्ति निर्माण भएको सरकार छ भने यो सरकारको ढोका ढकढकाएर यहाँ गलत भएको छ, यो करेक्सन गर्नुहोस् भनेर तपाईँहरूले सुझाव दिनुभएको छैन?
हामी पटक पटक धाएको छौँ। अहिले पनि हामी भूमि व्यवस्थापन तथा विभागमा चाहिँ पुगेर आएको। अहिले पनि मन्त्रीज्यूलाई पनि भेटेर हामीले यसको गम्भीरता बुझाएको छौँ, तर सिरियस लिएन।
मन्त्री प्रधानमन्त्रीलाई भेट्नुहुन्न तपाईँहरूले?
यो जबकि यति सिरियस कुरा छ, हामी ग्रे लिस्टमा छौँ, यसको गम्भीरता किन नबुझे हो सरकारले? राज्य सरकारले तपाईँको चाहिँ तपाईँको चुनाव गराउँदा गराउँदै देशलाई त्यो सङ्कटबाट बचाउने पनि जिम्मेवारी यो सरकारको हो, जोसुकै होस्।
भने त हिजो राजनीतिक दलको सरकार हुनु र आज नागरिक सरकार हुनुमा के फरक रहेछ त राष्ट्रहितको सन्दर्भमा?
नागरिक सरकारबाट चाहिँ हामीले झन् धेरै आशा गरेका छौँ, अहिले पनि गरिरहेका छौँ। उहाँहरूले बुझिदिनुहोस्, यो गम्भीरता बुझ्नु भएको छैन।
तर तपाईँहरू त अदालत पुगिसक्नु भएको छ, फेरि अदालत पुगिसकेको सन्दर्भमा सरकारले के निर्णय गर्ने?
अब अदालत हामी बाध्य भएर गयौँ, पटक पटक हामी हाम्रो निकायहरूलाई सम्बन्धित कुराहरू हामीले बुझायौँ, पटक पटक धायौँ, होइन? त्यो नहुँदाखेरि त्यहाँबाट राम्रो रेस्पोन्स नदेखिँदाखेरि चाहिँ होइन, अब सरकारबाट हाम्रो कुराहरू सुनवाई भएन, अब हाम्रो अधिकारको लागि हाम्रो क्षेत्र बचाउनलाई चाहिँ हामी अदालत जानुपर्छ भनेर चाहिँ हामी अस्ति गएको।
अब समग्रमा नेपालको भूमि, नेपाली समाज र विवादमा परेको भूमि ऐन, यी सम्पूर्ण कुराहरूलाई एक ठाउँमा हेर्दा तपाईँ आफै पनि यस क्षेत्रमा लागेको एउटा अगुवा भएका कारणले गर्दा के देख्नुहुन्छ, के गर्ने अब?
अब जति पनि स्टेक होल्डर हामी छौँ यो इन्डस्ट्री या भनौँ न यो भूमिसँग जोडिएका जति पनि हामी स्टेक होल्डर छौँ, हामी एक ठाउँमा आउनु पर्यो। ग्राउन्ड रियालिटी के हो नीति निर्माताले बुझ्नुपर्छ, त्यो बुझाउनलाई एउटा चेनको काम चाहिँ गर्नुपर्छ। सो जो स्टेक होल्डर छौँ हामी एकचोटि नीति निर्मातासँग बसेर चाहिँ जुन नियम ल्याउँछौँ बल्ल त्यसले व्यवहारिक बाटो केलाउँछ, बनाउँछ। यो अहिले के भयो, नीति निर्माताले कुर्सीमा बसेर नीति बनाए, त्यसको इम्प्याक्ट भोलिको दिनमा के हुन्छ भन्ने कुरा बनाइसकेपछि हेर्ने भन्ने मात्रै भयो। जबकि त्यसलाई न्यूनीकरण हामी तल स्टेक होल्डर जो जो छौँ उहाँहरूलाई जोडेको भए त्यो न्यूनीकरण हामीले गर्न सक्थ्यौँ, तर त्यो गरिएन। हतार हतारमा निर्णय भइरहेछन्। यहाँ हामीले उहाँलाई पटक पटक भनिरहेछौँ ग्राउन्ड रियालिटी भोलिको दिनमा यो छ, भोलिको दिनमा ल्याएको नीति नियम चाहिँ व्यवहारिक नहुन सक्छ, यसले समस्या ल्याउन सक्छ। सो स्टेक होल्डर जति पनि हामी छौँ भूमिसँग जोडिएको, हामी एक ठाउँमा आएर गहन छलफल चाहिँ गर्नै पर्नेछ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, के थप्न खोज्दै हुनुहुन्छ?
अब त्यही मागका कुरामा चाहिँ मैले अलिकति हजुरको त्यो दुईवटा विषय चाहिँ हामीले जोड्यौँ अहिले कुरा गर्दा गर्दै, तर अझै दुईवटा कुरा चाहिँ बाँकी नै छ।
संक्षेपमा जोडौँ र टुङ्ग्याउँ।
संक्षिप्तमा मैले तपाईँहरूलाई जोडाइहालेँ। यो अब निवेदन दस्तुर राखेको छ, यसमा निवेदन दस्तुर र नवीकरण दस्तुर। अब क्याटेगोरी पनि तपाईँको छुट्याएको छ। 5 करोडसम्मको कारोबार गर्नेलाई चाहिँ 5 लाख रुपियाँ, 5 करोड घटी वा बढी जतिसुकैलाई चाहिँ तपाईँको 10 लाख रुपियाँ निवेदन दस्तुर भनिएको छ, होइन। सो यो निवेदन दस्तुर पनि चर्को भयो, नवीकरण दस्तुर पनि चर्को भयो। अब 10 लाख निवेदन दस्तुर दिने 5 वर्षको लाइसेन्स हो यो, नवीकरण गर्दाखेरि 8 लाख रुपियाँ हामीले दिनुपर्छ। 5 लाख जुन हामीले 5 करोडसम्मको कारोबार गर्ने निवेदन दस्तुर 5 लाख रुपियाँ तिर्छौँ, त्यसको नवीकरण दस्तुर 4 लाख रुपियाँ छ 5 वर्षभित्रको। यो निवेदन दस्तुर चाहिँ चर्को भयो, किनभने हामीले सेवा दिने हो। सेवा दिने निकायलाई तपाईँले कसरी हेरिदिनु भएको छ भन्दाखेरि घर जग्गामा कारोबार धेरै हुन्छ, पैसा पनि धेरै कमाउनु भएको छ जस्तो लाग्यो होला, तर त्यो भएको छैन। यो सेवामूलक काम हो। सेवामूलकमा चाहिँ सर्भिस चार्ज पनि थोरै हुन्छ। अझ काठमाडौँभन्दा पनि तपाईँको काठमाडौँ जिल्लाभन्दा बाहिरका जुन हाम्रो भ्यालीबाट बाहिरका जिल्लाका साथीहरू त अझ कम हुन्छ। यो प्याटर्न त झन् उहाँहरूलाई यस्तो गाह्रो हुनेवाला छ, हामीलाई पनि गाह्रो छ। सो यो निवेदन दस्तुर चाहिँ चर्को नै भयो, यसलाई घटाउनै पर्छ। अब यो कसको लागि ल्याएको? हाम्रो लागि। यो सबै प्रावधान हेर्दाखेरि हाम्रो लागि ल्याएको होइन, यो कसको लागि ल्याएको उहाँले एन्सर दिनुहुन्छ, सम्बन्धित निकायमै दिनुहुन्छ। अब तर यो निवेदन दस्तुर पनि घटाउनुपर्छ। तपाईँको चाहिँ त्यसको हाम्रो रिन्यू फी जुन छ त्यो पनि घटाउनुपर्छ, एकदम न्यूनतम गर्नु पर्यो। न्यूनतम गऱ्यो भने सबै समावेश हुन्छन्। कारोबारी त छुट्नु भएन नि, जो कारोबार गरिरहनु भएको छ विगत 10, 20, 15, 15-20 वर्षदेखि कारोबार गरिरहनु भएको छ प्रोफेसनल तरिकाले, यो नियम आउनुभन्दा अगाडिदेखि नै प्रोफेसनल तरिकाले गरिरहनु भएको छ भने उहाँहरू पनि समेट्नु त पर्यो। यत्रो चर्को शुल्क राख्दाखेरि चाहिँ सकिँदैन। एउटा त्यो भयो तेस्रो नम्बर। अर्को चौथो नम्बरमा हजुरले पत्रकारिताको लाइसेन्स लिनुभएको छ, अहिले म त्यो कुराहरूलाई यसमै जोड्छु,
प्रेस काउन्सिलबाट कार्ड छ।
लिनुभएको छ। अब हामीलाई के गरियो भन्दाखेरि चाहिँ तपाईँको क्षेत्र तोकिया छ, 17वटा क्षेत्र होइन। अब यो त सङ्घीय सरकारबाट विभागबाट लिने हो नि त, हामीले कुनै स्थानीय निकायबाट तपाईँको स्वीकृति लिने होइन नि त, विभागबाट केन्द्रीयबाट लिइसकेपछि त एउटा ठाउँ हामीले काठमाडौँ महानगरपालिका तोकिया छौँ भने हामीले देशभरि गर्न पाउनुपर्ने हो नि। त्यो त हाम्रो क्षमतालाई हामीले आफ्नो क्षेत्र विस्तार गर्छौँ भन्दाखेरि त हामीले रोक्नु भएन नि त। तर यो जुन प्रावधान आएको छ जहाँ तोकिया छ त्यहाँ मात्रै गर्ने, यस्तो त हुँदैन नि। जस्तो तपाईँको हजुरले प्रेस काउन्सिलबाट लिनुभएको छ, अब भोलि रिपोर्टिङको क्रममा या तपाईँले काहीँ भनौँ न अब पत्रकारिता गर्न तपाईँ जानुहुन्छ, विराटनगर जानुहुन्छ, अरू ठाउँ जानुहुन्छ, तपाईँलाई राज्यले अब यहाँ होइन, यहाँ गर्नु हुँदैन, यहाँ मात्रै काठमाडौँ मात्रै गर्नु पाइन्छ। त्यो भोलिको दिनमा हामीले जुन ठाउँ तोकेका छौँ, जस्तो हामीले काठमाडौँ महानगरपालिका तोके, म जस्तो मैले आफ्नो कम्पनीबाट काठमाडौँ महानगर तोकेँ भने अब मलाई भोलि 5 वर्षभित्र तपाईँको विराटनगरमा गएर खोल्नुपर्ने भयो भने राज्यले मलाई रोक्नु हुँदैन, किनभने केन्द्रीय सरकारबाट पाएको लाइसेन्स हो, मैले देशभरि गर्न पाउनुपर्छ हामीले। एउटा त्यो छ। अर्को कुरा भनेको चाहिँ नगरपालिका के अरे महानगरपालिका र उपमहानगरपालिका भनेर कोड गरिरहेको छ, जबकि तपाईँको सबभन्दा धेरै कारोबार अहिले उहाँ तथ्याङ्कमै देखिन्छ तपाईँको नगरपालिकामा छ। यही अहिले काठमाडौँभित्रकै कुरा गर्दाखेरि पनि दुईवटा महानगर छ, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका। त्योभन्दा धेरै कारोबार तपाईँको चाहिँ नगरपालिकाहरूमा भइरहेको छ।
अरू त सबै नगरपालिका नै छन्, काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि।
भक्तपुर पनि नगरपालिका नै
भक्तपुरमा त सबै नै नगरपालिका छन्।
छ। भनेपछि नगरपालिका पनि समेट्नु पर्यो, बरु सबै ठाउँ नगरे पनि क्षेत्र तोकेर चाहिँ नगरपालिका पनि समेट्नु पर्यो। त्यो पनि कारोबारलाई त कमसेकम त्यो सिस्टममा त ल्याउनु पर्यो, त्यो देखाउनलाई मात्रै देखाउने हो र देखाउनलाई मात्रै देखाउने हो भने त ठिक छ, तर साँच्चीकै चेन्ज भोलि किनबेच गर्ने मान्छेहरूलाई, जस्तो हाम्रो ग्राहकहरूलाई सहुलियत हुनु पर्यो, कारोबारलाई सजिलो हुनु पर्यो र राज्यले राजस्व उठाउनु पर्यो। यो तिनवटा कुरा न हो एउटा कुनै क्षेत्रको लागि, यो तिनटैलाई हुने गरी त ल्याउनु पर्यो नि। यहाँ यो कुराहरू छुटेको कारणले गर्दाखेरि भोलिको दिनमा हामी एउटा डिजास्टरतिर पुग्दैछौँ। यो अहिले हामीले चाहिँ त्यो एनालाइसिस गरेर सम्बन्धित निकायहरूलाई चाहिँ हामीले झकझकाइरहेको छौँ, नसकेर उहाँहरूलाई बुझाउन नसकिया हो कि पटक पटक धारा हामीले प्रमाणसहित राखेर बुझाएको छौँ, त्यो नसकेर चाहिँ हामी अहिले अदालत प्रवेश गरेका छौँ।
अब तपाईँहरूका योजना के छन् त? जस्तो सरकारले सुनेन टेरेन भने तपाईँहरूको पक्षमा अदालतले पनि फैसला गरेन भने के गर्नुहुन्छ?
हामीलाई आशा छ अदालत न्यायालयबाट चाहिँ हामी न्याय पाउँछौँ होला, एउटा आशा राखेका छौँ हामीले। र अर्को हामीले सोचिरहेका छौँ, अब हामीले एफएटिएफलाई पनि मेल गर्ने कि भनेर पनि सोचिरहेका छौँ। अब हामीले यही हजुरको कार्यक्रमको माध्यमबाट सम्बन्धित निकायहरूलाई पनि मैले आग्रह गरेँ, हामीले आग्रह गऱ्यौँ, यो कुरा एड्रेस गरियोस्। भोलिको दिनमा हामीले एफएटिएफलाई लेख्दाखेरि अब त्यसले त्यो चाहिँ हामी एकचोटि छलफल गरेर हामी प्रयासमा छौँ, पुग्ने योजना छ।
नभए अन्तिम त्यहाँसम्म पनि पुग्ने तपाईँहरूको योजना।
र अर्को कुरा चाहिँ हजुरकै कार्यक्रमको मार्फतबाट चाहिँ बाहिर जिल्लामा जो साथीहरू हुनुहुन्छ जोडियौँ। अब क्षेत्र बचाउने हो भने यही हो टाइम।
हस्, कार्यक्रममा आउनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। तपाईँ यदि यो गलतै भएको छ भन्ने लागेको छ, त्यो राष्ट्र हितमा छ, आम नागरिकको हितमा छ भने तपाईँहरू यो मुद्दालाई सफल बनाउनको निम्ति सफल हुनुहोस्। म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद बोलाइदिनु भयो, हाम्रो क्षेत्रका कुराहरू राखिदिने एउटा ठाउँ बनाइदिनु भयो। समग्र क्षेत्रको तर्फबाट चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा हाम्रो प्रयास चाहिँ देशलाई एउटा राम्रो बाटोमा रियल इस्टेट सेक्टरबाट चाहिँ हामीले के गर्न सक्छौँ त्यो क्षेत्रमा चाहिँ हामी एउटा कोसिस जारी रहेको हुन्छ।
योगदान पुर्याउने तपाईँहरूको कोसिस छ। धन्यवाद, आभार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।